हेर्नुहोस् है, यो स्वास्थ्य समस्या जुनसुकै समस्यामा पहिलो कुरा भनेको त जनचेतना नै हो। व्यक्तिको तहमा, परिवारको तहमा, समाजको तहमा, राज्यको तहमा, विश्वमै चाहिँ नि त्यो तहमा चाहिँ नि यो यति व्यापक विकराल समस्या, खतरनाक समस्या भएपछि सबैले यसको असर बारेमा बुझ्नु पर्यो।
हजुर। उहुँ। हजुर।
यो असरलाई को बारेमा जानकारी दिने एउटा प्रभावकारी तरिका माध्यम भनेको स्कुल एजुकेसन हो।
उहुँ।
करिकुलममै राख्नु पर्यो, टिचरहरू, अभिभावक, स्टुडेन्टहरू यसबारेमा सुसूचित हुनु पर्यो।
उहुँ।
एउटा अभिभावकको तर्फबाट चाहिँ महत्त्वपूर्ण कुरा के छ भने
उहुँ।
अब एउटा चाहिँ त्यहाँ कार्टुन आउँछ नि, यता चुरोट चाहिँ पछाडि राखेर छोरालाई चाहिँ ए चुरोट खानु हुँदैन, यो त्यो गर्नु हुँदैन भनेर चाहिँ नि सन्देश दिने होइन।
हजुर, हो।
आफ्नो अभिभावक ठुलो मान्छेहरू चाहिँ यस्तो मोडेल हुनु पर्यो कि ए त्यो त खानु नहुने चिज रहेछ होइन।
उहुँ। उहुँ।
अनि समाजको चाहिँ नि एउटा साहित्य, गीत, सिर्जना जस्तो कुराहरूमा जसले चाहिँ नि समाजलाई, भविष्यलाई चाहिँ एउटा दिशानिर्देश गर्ने जस्तो सिर्जनाहरू पनि यस्तो हुनु पर्यो कि यस्तो खालको स्वास्थ्यलाई गम्भीर असर गर्ने कुराहरूबाट चाहिँ नि सचेत बनाउने खालको हुनु पर्यो नि त, नभएको हुनु पर्यो।
उहुँ। उहुँ। त्यहाँ प्रयोग नभएको हुनुपर्यो होइन?
अनि अर्को हाम्रो कल्चर संस्कृति जे जस्तो छ नि हेर्नु, सबै धेरै चिज राम्रो पक्षहरू छ के, तर खराब खालको नराम्रो खालको प्रवृत्ति असर आउने खालको कुराहरू छ भने त त्यसलाई औँल्याएर समय सापेक्ष वैज्ञानिक हिसाबले चाहिँ त्यसलाई इम्ब्रेस पनि गर्दै जानु पर्यो नि त।
उहुँ।
म त भन्छु कि सब्सटेन्स फ्री कल्चर हुनुपर्छ हाम्रो होइन।
हजुर, हजुर। उहुँ।
तपाईँले चाहिँ हामीले पहिले पनि कुरा गऱ्यौँ मदिराको विषयमा होइन, बिस्केटलाई चाहिँ नि मद्यपानसँग फ्री होइन हो त्यो, हजुर हो हो, त्यो कहाँबाट हुन्छ भने जब हामी यसरी सबै क्षेत्रमा जस्तै मिडियामा, स्कुलमा, टिचरमा एउटा हरेक व्यक्तिहरूले यो बारेमा चाहिँ जान्ने, सुन्ने, बुझ्ने भएर सजग भएर आफ्नो दायित्व निभाउँछ नि त, त्यहाँबाट सुरु हुन्छ नि त होइन।
हजुर, हो, हो। नभई नहुने नेपालीहरूको चाडपर्वहरूमा होइन, मद्यपान, मदिरापानलाई चाहिँ नभई नहुने वस्तुको रूपमा पनि लिइन्छ। हजुर, हजुर।
रोकथामको लागि यो पनि जरुरी छ, यो चाहिँ प्राइमरी प्रिभेन्सन भयो होइन। अब दोस्रो चाहिँ के छ भने आफ्नो बच्चाहरूले निगरानी गर्ने।
उहुँ।
अब हुन त अहिले समस्या छ, घर घरमा निगरानी गर्ने अभिभावकहरू हुनुहुन्न, विदेश पलायन हुनुपर्ने स्थिति छ। तर त्यस्तोमा पनि ठुलो मान्छेहरूले, टिचरहरूले स्कुलमै पनि एउटा चाहिँ एउटा मुख्य एक्टिभिटीकै रूपमा राखेर बच्चाहरू यस्तो गलत खालको बाटोमा पो लागेको छ कि भनेर हेर्नुपर्ने।
उहुँ। उहुँ।
मिडियाले पनि यसलाई चाहिँ विषयवस्तु बनाउनु जरुरी छ होइन, सबैले गर्नु जरुरी छ भनेपछि यो चाहिँ यता पाटो भयो भने अर्को चाहिँ परिवारमा कसैले यस्तो खालको लक्षणहरू देखाएछ भने, अघि भनेपछि तलतल लाग्ने, खाँदै जानुपर्ने यस्तो खालको भएको छ भने उपचार गराउनुपर्छ।
उहुँ। हजुर।